आइसक्नुभयो? Yes sir.
दृश्य हेर्न सक्नुहुन्छ वोकिङ फुटबल क्लबको हाम्रो चौरी है।
ढोकै खोलेन क्या, मेरो त नकल टिकट पऱ्यो कि।
वाह, मोमो है, मोमो आयो मोमो।
कराई कडाइमा।
नमस्ते and welcome back to my vlog होइन। धेरै पछि फेरि अब 2-3 हप्तापछिको पछि बल्ल फेरि अहिले ब्लग सुरु गर्दैछु। आज ब्लग बनाउनु कोसिस गर्दैछु। अनि अहिले चाहिँ हाम्रो टाइम चाहिँ अलमोस्ट 2:30, 2:45 भयो होला दिउँसोको। अहिले भर्खरसम्म मजाले घाम लागिरहेको थियो यार, यस्तो दामी घाम लागिरहेको थियो। अहिले चाहिँ हामी भर्खरै स्टेसन आइयो होइन। आज चाहिँ उतापट्टि पुगिसकेको छ। ल राइट यार, सबै काटिसक्नु भयो सर? विदाउट सर चाहिँ मैले ब्लग स्टार्ट गर्दा के भन्ने हो? कहाँ यताबाट के भन्छ यार, यस्तो यार यो मान्छे यार, खत्तम मान्छे यार, हामीले के के सिकाउनु यार।
भाइहरूले त सिकाउनु।
ल चाहिँ अहिले हामी चाहिँ सबैजना 2:30 बजीसम्म कलेजमा ट्याक्क भ्याएर चाहिँ काम भ्याएर चाहिँ अहिले जाँदैछौँ। फेरि पनि हाम्रो आनन्द सर आइसक्नुभयो। Yes sir.
Roll number 2, roll number 3, roll number 4,
तिमीले अहिले काट्ने।
रोल नम्बर 5 है।
हो है, यो चाहिँ हाम्रो स्टुडेन्ट आइडी कार्ड हो। यो गरेपछि चाहिँ आउटर सर्टमा एक्जिट हुनु पायो है।
ल यो चाहिँ हाम्रो यहाँ है सरले यहाँ पहिले सर ओपन रिटर्न हो कि के हो यो? ल यो चाहिँ अब टिके अनुसार चाहिँ हामी अब जाँदैछौँ। ट्रेन आइसक्यो हाम्रो चाहिँ। के आएको छ भाइ? हाम्रो सुरेन सर है हाम्रो उहाँ चाहिँ। ल यो त अब हाम्रो यहाँ मजाले लाउनु सर। ल यो त अब हाम्रो इन्ट्री हुँदैछ। केटाहरूले चाहिँ खुल्दैछन्। ल ल सँगै चढौँ है त हामी अब। के भयो कुराकानी?
यो चाहिँ हल्का क्वाइट जोन पर्दैन जस्तो हुन्छ।
ए। केटा हल्ला नगरौँ है। कहाँ बस्ने हो है? ल आज म डाइरेक्ट बाहिर निस्केको। ल है त बस्दिउँ सर, म यता बसेँ है सर। ल, म पनि यतै बसेँ। ल आज हल्ला गर्ने ग्याङहरू है आजको हाम्रो यो, हो कि होइन? हामी यता छौँ होइन, अरू कुरा त्यस्तै हो। ल आफ्नो टिकट आफू राखौँ है त। ल है आज अब सबैलाई म इन्ट्रोड्युस गर्न चाहन्छु होइन। उहाँ चाहिँ हाम्रो आनन्द सर हुनुहुन्छ, वान एन्ड वानली एकदम ह्यान्डसम सर है। उहाँलाई अब कतिजनाले चिन्नुहुन्छ बिचमा हाम्रो है, नरनजी हुनुहुन्छ हाम्रो उहाँ एकदम।
ल नमस्कार, नमस्कार हजुर।
नमस्ते।
सबैजनालाई।
यतापट्टि ल आफ्नो इन्ट्रोडक्सन दिनु पऱ्यो नि त। हाम्रो उहाँ चाहिँ मेरो आदरणीय मेरो भाइ हाम्रो मिलन भाइ हुनुहुन्छ। भाइ र म चाहिँ सँगसँगै जाने आउने धेरैचोटि गरिन्छ, हप्ताको एकचोटि चाहिँ भेटिन्छ होइन ट्रेनमा सँगसँगै। हाम्रो उहाँ चाहिँ हाम्रो सुरेन सर।
आफूले आफूलाई सम्बोधन गर्नु।
होइन। अब यहाँ चाहिँ अनि अर्को चाहिँ विवेक सर हुनुहुन्छ यहाँ चाहिँ, कसरी देखिएको छ होइन?
सही
होइन त? फेरि के रे सर, चस्मा लाएर भन्नु त फेरि एकचोटि।
एङ्गलमा भिडियो रेकर्ड गरेर खाएकै छ।
खाइसक्यो है अहिले।
दृश्यहरू देखाइदिनुहोस्
ल। ल सर, यसो हेल्प गरिदिनु पऱ्यो मेरो सर।
गोल्फ कोर्स आन्टीहरू, आमामामा, गोल्फ कोर्स के हो यार, कस्तो राम्रो ग्राउन्ड हो सर यार।
वाउ। ल है आज चाहिँ हाम्रो फुल हाम्रो हजुरहरूलाई चाहिँ गाइड गर्नुहुन्छ, रमाइलो इन्टरटेनमेन्ट गर्ने जिम्मा चाहिँ मैले आज हाम्रो आनन्द सरलाई दिएको छु होइन। सर के छ तपाईँको?
हजुर म धेरै आभारी छु तपाईँको भिडियोमा आफूले आफूलाई जोडिन पाउँदा।
लोकल गाइड
हजुर।
मेरो आजको दिन मैले I think मैले पुरानो जन्ममा कुनै राम्रो काम गरेको थिएँ होला, त्यही भएर आज यो फेब्रुअरी तपाईँको 16 तारिक 2:53 हजुरको भिडियोमा यसरी आउनु पाउँदा म आफूले आफूलाई गर्व महसुस भएको म जानकारी गराउन चाहन्छु। अब तपाईँहरू दृश्य हेर्न सक्नुहुन्छ वोकिङ फुटबल क्लबको हाम्रो चौरी है। अब अझै अझै अब यो पछिको यो बिल्डिङ पछि चाहिँ अझै क्लियर ग्राउन्ड छ।
सर, आज अहिले चाहिँ हाम्रो पानी पऱ्यो एकछिन।
हजुर।
होइन सर?
युकेमा अहिलेसम्म 3Wको भर छैन भन्ने सुनेको थिएँ होइन।
सर, के हो सर त्यो मेन 3W भनेको?
थाहा नै छ अब त्यो सबैलाई अवगतै छ। म फेरि पनि ल 3W अनि अहिले चाहिँ 3W plus 1I पनि एड भएको छ है।
ए कमेन्ट गर्नु होला सर, 3W भनेको के हो?
त्यो चाहिँ अब कमेन्टमा if someone
ए ओके, knows होइन,
3W plus 1I को पनि अब चाहिँ भर चाहिँ हो नहोला सर। किनभने कलेज जाँदा जाँदै ब्याग बोकेर गयो, I change भइसक्यो त्यहाँ, अब के हो के हो होइन।
छैन, I change भइसक्यो, के हो के हो त्यस्तो भयो।
ल घाम सर।
कमेन्ट चाहिँ गरिदिनु होला है त्यो 3W र 1I को चाहिँ।
हजुर
घाम चाहिँ अहिले भर्खर यस्तो कालो बादल लागेको थियो, एकछिन पानी पऱ्यो 5-10 मिनट, अनि त्यसपछि वेदर त्यस्तो छ होइन सर?
हजुर
ल है त, फेरि एकछिनमा भेटौँला हामी। त्यस्तो आनन्द सरले केही भनिहाल्नु भयो, कसैलाई केही गरिहाल्नुपर्छ भने त्यहाँ आइहाल्छौँ हामी तुरन्त।
तुरुन्तै।
ल है त, ल एकछिनमा भेट्नेछौँ। भाइ ऊ त टाढा गएर बस्यो है एक्लै, छुट्टै कुराकानी छ भाइको।
भयो पढाइदिइहाल्छ नि त।
यतातिर चाहिँ बस्तीहरू राम्रो रहेछ।
यता ग्रेभयार्ड छ है यता।
हामीले ग्रेभयार्ड त देखाउनै पऱ्यो नि, मान्छे जन्मेको मात्रै कति देख्ने,
ल
ब्रुकफुट।
चिलमा हुन्छ सरहरू चाहिँ। हामी मात्रै यस्तो मान्छे हो क्या, क्वाइट जोनमा आएर हल्ला गर्ने क्या। मिलन भाइले हल्ला गरौँ भन्ने सल्लाह दिएर मात्रै हो फेरि। ब्रुकवुडमा आइसकेको छौँ है अहिले हामी।
यही हो क्या सर।
ल है त, हामी आज सर्ट आइपुग्यौँ होइन। नेपालको सानो नेपाल भने जस्तो कुराकानीहरू हो।
जान्छ होला गाइस।
ल नेपाली पारामा हिँडिदिने अब हामी।
This is what.
के भएछ केटा?
ढोकै खोलेन क्या, मेरो त नक्कली टिकट पऱ्यो कि।
हाम्रो यहाँभित्र ल भर्खर हामी चाहिँ बाहिर निस्क्यौँ होइन। ल सर,
ल सरहरूको अब यहाँ घुमघाम सुरु भइरहेको अवस्थामा छ। अल्डरसटको तपाईँ
ल है त, हामी अल्सरमा आइपुग्यौँ होइन।
यो चाहिँ अब मेन ट्रेन स्टेसन छ होइन। अनि अब युकेमा नेपाली बस्ती अलिक धेरै भएको ठाउँ भनेर चिन्छ।
ल सरले जे जे भन्नुभयो त्यो कुरा चाहिँ सत्य हो होइन। अरू कुरा चाहिँ अब
हाम्रो अब आजको main VIP guest, VVIP guest Mister Vivek all the way from West Byfleet.
है,
So
तर हामी चाहिँ अहिले 30 मिनट्सको ट्रेनको राइडपछि चाहिँ अल्डरसटको चाहिँ स्टेसनबाट बाहिर निस्केर रमाइलो है। यहाँनिर अब इन्भाइरोमेन्ट के रहेछ, म फर्स्ट टाइम चाहिँ यसको त्यो गर्दैछु।
yeah
ल ट्याक्क बाटो क्रस गर्दै हुनुहुन्छ होइन बुवा?
ल यहाँ तपाईँ welcome to our shop Borough of Rushmoor, proud to be the home of British Army.
ल यहाँनिर चाहिँ एउटा मेरो फोटो खिच्नुपर्ने हुन्छ तपाईँले होइन।
ल जानुहोस् न sir, I'm ready, I'm here for service mate. ल सर स्माइल 3। हाम्रो सुरुमा चाहिँ अब हल्का सर्ट हेयर कट।
कपाल काटो भनेपछि जाम पहिला सुरु।
अब सरको कपाल चाहिँ अलरेडी हेयर स्टाइल बढाएको छ, अब सानै छ त्यही पनि अब यसलाई मोडिफाई भर्जनमा होइन काट्ने योजनामा छ।
सानो त सानो छ होइन, तैपनि अब यसो अलिकति मैले चाहिँ
अब तपाईँ लोकेसन हेर्नु जान्छ ट्याक्कै अल्डरसट मेन स्टेसनबाट सिधा आउने, अनि सिधा आएपछि ऊ यहाँ ओम रेस्टुरेन्ट भन्ने छ है, ऊ यहाँ ओम रेस्टुरेन्ट भन्ने देख्नुभयो, त्यसको तपाईँको टप फ्लोरमा माथि हाम्रो ओम हेयर सालोन भन्ने छ। हामी त्यहाँ गएर अब कपाल काट्नेछौँ। बाँकी कपाल नकाट्ने भने चाहिँ अनि टक्क तपाईँको अब सपिङ गर्नु जानुहुन्छ। ल लाइट पनि चेन्ज भयो है त। अब ऊ यहाँ ओम हेयर सलोन भन्ने देख्नुहुन्छ।
डेस्टिनेसन मोमो हाउस है गाइज।
ल डेस्टिनेसन मोमो हिमालयन कम्पनी।
तर अहिले बन्द है, तर
हजुर हजुर ओम। अब आज त ट्युसडे होइन नि त।
आज ट्युसडे होइन, तर अहिले
मिलन भाइ नरेन भाइ पसिसक्यो। ल ओम मिठाई रेस्टुरेन्ट पनि छ यहाँ, यहाँबाट भित्र चाहिँ होइन अब हेयर सलोन।
हामी कपाल काट्न आएको है। मोमो स्टेसन रहेछ यहाँनिर। लाली गुराँस, गोर्खा ट्राभल्स,
ए चौतारी, ए अनुग्रहको नमस्ते एक्सप्रेस, लिटल एसिया।
त्यो चौतारी, एभरेस्ट लिङ्क होइन। ए ल
यहाँ बुटिकहरू पाउँछ तपाईँको होइन।
कल्चरल ड्रेसहरू।
ल ठिक छ।
नमस्ते।
नमस्ते।
उता घुम्नु न अगाडि टाउनमा अनि ब्याक।
पानीपुरी एभाइलेबल here हो। ल ठिक छ, दामी दामी। ल।
ल, यो अल्डरसोटको अब टाउन सेन्टर भन्दा नि भएछ। भिन्तुना अलि
भनेको त्यसमा इङ्ग्लिसमा देख्दै थिएँ क्या मैले।
अहिले यहाँ पसेर हल्का लाइट खाजाहरू चाख्नुपर्छ होइन। भिन्तुना यहाँ छ, तपाईँको टाउन यहाँ भयो।
हाल्नु नि है
अहिले लास्टमा पसौँ न, यहाँ दामी छ।
यतापट्टि आइको तपाईँसँग मिलाउनु
ऊ यहाँबाट राइट त जानु पाउला नि होइन, गाडी चाहिँ बन्द हो, हिँड्नु त पाउला।
ए अँ, ठाउँ
आउँछ जाउँ, के छ।
भनेर जाने हुन्छ नि।
ल, यो चाहिँ William Hill bed house, bed गर्ने ठाउँ। सर के छ, लक टेस्ट गर्ने हो कि?
के
ए पुरा रोडै अनि खाल्टो भएर रहेछ त।
पाइपहरू
पुरा पाइपै यहाँ खाल्टो भएर रहेछ।
लियोर्स ब्याङ्क यहीँ रहेछ। यो चाहिँ कस्तो ठाउँ रहेछ क्या ल टाउनको, ठुलो टाउनको। हामी चाहिँ अब बिस्तारै एम्पायर हलतिर लाग्दैछौँ होइन। अब यो कुन चाहिँ हो सर हाम्रो, कुन चाहिँ हल?
यो अल्डरसोटको एम्पायर हल उहाँ देखाउनु।
यो अगाडिको फ्रन्ट, यो व्हाइट वान। ओके।
यसमा चाहिँ तपाईँको अब ठुलो ठुलो इभेन्ट्सहरू, लास्ट टाइम हाम्रो मानव सेवा आश्रमको यहाँ भएको थियो। अनि अब ठुलो ठुलो इभेन्ट्सहरू होइन, नेपालबाट अब चलचित्रकर्मीहरू आउनुभयो भने प्रायः यहीँ हुन्छ।
ए ओके, ए
यो चाहिँ एउटा के भन्छ अलिक चलेकै हल, पुरानो हो, अलिक चलेको हल।
चलेको ठाउँ सर यो हलै हो?
यहाँ पुरै हलै हो तपाईँको। अब यहाँ बिहेहरू पनि हुन्छ होइन।
हजुर
अनि स्पेसल भनेको चाहिँ अकेजनमा तपाईँको केही फेस होइन प्रोग्रामहरू अर्गनाइज गर्नु पनि ठुलो छ हल।
हजुर।
हाम्रो प्रोग्राम दुई तिनचोटि भएको छ, हामी आएको छौँ।
ओके।
एम्पायर हल।
एम्पायर हल रहेछ, banquet and something like that, banquet and hall रहेछ। सर अब अरू के छ त ल सुनाउनु ल।
हजुर।
अल्सोट आयो सँगै आइयो क्यारे होइन?
आज फर्स्ट टाइम आयो। कुरा चाहिँ के भइरहेछ भन्दाखेरि हाम्रो नरेन भाइ अलिकति सिकिस्त, अब यो चिसो हावाले कि निको पारिदिनु भयो होइन, किनभने अब यस्तो भन्ने भनेको थियो नि त, के अरे आइरन कट आइरन के के भन्नेवाला के होइन त, त्यस्तै अब चिसोलाई कि चिसोले उसलाई निको पार्यो होइन भने होइन होइन भने अब कति दिन सुताउँछ थाहा छैन,
हजुर। झन् ग्रसित। ए हो, आइरन गड। अब भाइ त्यसो फाइनुपर्छ, सुताउँछ नि थाहा छैन भाइ, हाँगोटै चलाइरहेको है अन्त
कुराकानी चाहिँ त्यो हो क्या सर, अरू के
त्यो हो ल होइन।
हिजो हिँडेको थिएन, हिँडियो त्यो
यहाँ आएपछि चाहिँ यस्तो रहेछ कि सर, यहाँ चाहिँ धेरै यो झन्डा रहेछ कि नेपालीहरूले फेरि के इङ्ल्यान्डै हो यो भन्ने कुरा
यो चाहिँ प्रुभ गर्नु खोजेको क्या सर, आफ्नै देशमा पनि यो चाहिँ इङ्ल्यान्ड हो है भनेर प्रुभ गर्नु
खोजेको रहेछ कि यो ठाउँ के त्यस्तो रहेछ कि एकदम टु मेन ठाउँ रहेछ क्या यहाँ चाहिँ।
झन्डै हेर्नु न
ल मैले अहिलेसम्म चाहिँ यस्तो देखेको थिइनँ होइन, जताततै
चारैतिर उनीहरूकै देशमा होइन, उनीहरूकै देश हो कि होइन भन्ने कन्फ्युज भएर चाहिँ यो चाहिँ इङ्ल्यान्ड हो है भनेर भन्नुहोस्
कन्फ्युज भएर झन्डै झन्डा हाल्दो रहेछ क्या यहाँ चाहिँ। अचम्म लाग्यो मलाई त्यो चाहिँ।
झन्डै झन्डै झुन्डाइदिएको कहानी जस्तो लाग्छ है अब।
त्यही नै हो त्यो। है सर, के हो यो?
के हो यो? बडी मसाजहरू गर्नु मन छ भने।
ए ए ए ए त्यो ठुलो कुरा होइन सर, त्यो नर्मल कुरा हो।
अस्ति फर्स्ट टाइम हिँडेर आएको
ल है त यहाँ प्रत्यक्ष खेलकुद लाइभ स्पोर्ट हुने जस्तो
यस्तै यस्तै भएर हो क्या सर, त्यो झन्डा झुन्डाउनु गरेर हेर्नु यहाँ यसो नेपालीमा लेखेको छैन, माथि देखाउनु त माथि
माथि झन्डा झुन्डाइदियो यो देश है हामी भन्ने कुरो देखाउनु खोजेको हो कि मान्छेले बिर्सिन्छ भनेर यो फेरि यो के हो भनेर।
यो चाहिँ यो देशको हो भनेर
यस्तो ठुलो लास्टै धेरै झन्डा देखेको मैले यहाँ चाहिँ, अहिलेसम्म जता जाँदा पनि देखेको थिइनँ, यहाँ चाहिँ धेरै झन्डाहरू देखेँ मैले। मेरो पनि पहिलो एक्सपिरियन्स हो यहाँको चाहिँ। तपाईँहरूलाई पनि त्यसरी नै मेरो यो लाइभ रियाक्सन, मेरो लाइफकै एउटा होइन यस्तो यो पहिलो दिनको मेरो हुन्छ नि पहिलोचोटि यहाँ घुम्दाखेरिको।
समय चाहिँ साथ नदिएको जस्तो लाग्यो सर अब है, 37 भयो त
किन 37 भइसक्यो ला।
यसो बजारमा जाने बजार जानु पऱ्यो होइन, हजाममा जाने हजाममा
हजारतिर जानु पऱ्यो है त ल।
के कसो
हो हो हो, प्रिन्स हल रहेछ त्यहाँनिर।
एक समयमा दुइटै काम गर्नु पऱ्यो नि त सर।
परेन पऱ्यो नि।
एक गोली दुई शिकार भने जस्तो होइन सर।
हुन्छ सर।
पाँचजना भएको काम भएन नि त।
अहिले हामी चाहिँ अल्सटको चाहिँ नेपाली रेस्टुरेन्ट भिन्तुना भन्ने रेस्टुरेन्टमा आएर चाहिँ यो हाम्रो के खासियत होइन, के खासियत सर?
नेवारी
नेवारी खासियत र भुटन खाँदैछौँ।
भुटन, खसी भुटन।
भाइलाई चाहिँ अरू तरल पदार्थ नै खाने धेरै उ त्यो थियो, तर हामीले चाहिँ समर्थन जनाएनौँ। ल है त,
ल सर, मलाई अट्याक गरेँ खाना।
ल त्यस्तो छ है कुरा। ल है त, हान्दैछु है त हामी चाहिँ।
मासुको टाउको चाहिँ मैले खाइदिएँ है त। अब कसले अट्याक गर्यो, यति बाँकी रहेछ।
ल
टाउको बवाल हुँदैन।
वाह, मोमो है, मोमो आयो मोमो।
भड्डुको कराई कडाइमा।
के मोमो, स्टिम मोमो।
ल है त अब हामीले हानिदिउँ मोमो आइटम हानिदिउँ न त।
ल तातो के कस्तो छ
ल है,
है?
ल सर,
ल भाइ, भाँडामा खाइरहेको मैले यहाँ मोमो। कस्तो छ?
पनि तिन तिनवटा रहेछ अनि तिनवटा मुखमा हालिदियो क्या।
अनि तिनवटा चम्चा लिएर बसेँ मैले यार, मान्छेहरू हुँदो रहेछ क्या यहाँ पनि, फेरि चम्चा पनि आफसे पाइरहन्छ नि यो। ल आज चाहिँ हाँडा र दिदीको हातबाट कपाल पनि काट्ने रहर थियो है।
मैले के भनेर हेर्ने त?
होइन, पहिला चाहिँ म भन्छु, अनि त्यसपछि म त्यो पनि भन्छु दिदी तपाईँलाई, दिदीको हातबाट कपाल पनि काट्दैछु मैले, तर अलिकति हतार भयो। तर दिदीले अझै पनि हतार हुँदा हुँदा पनि राम्रोसँग काट्दिनु जस्तो लागिरहेको के के हो दिदी, होइन?
काट्नै पऱ्यो नि अब भाइलाई।
अनि तर चाहिँ आजको घुमघाम चाहिँ अलिकति रस भए पनि दामी नै भयो, फ्रुटफुल नै भयो होइन। वास्तवमा अब यहाँ हामी चाहिँ अब रेलवे स्टेसनमै छौँ होइन। स्टेसनबाट चाहिँ अब हामी चाहिँ ट्रेन आउँदैछ, ट्रेनमा चढेर चाहिँ अब निस्किनुपर्छ। ल यति मात्रै आजको चाहिँ ब्लग म यहाँ एन्ड गर्न चाहन्छु। सानो छोटो मिठो ब्लग रमाउनु होला। ल आइपुग्यो त हाम्रो ट्रेन। ल है, आज चाहिँ हाम्रो नेपाली फिस करी बनाएछ होइन। ल आउनु है त, यहाँ रेडी हुँदैछ।